नमस्कार, Easy Technology Creation YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म इन्द्र पौडेल। मैले तपाईहरूलाई कम्प्युटरका केही बेसिक लेभलका कोर्सहरू सिकाउने कोसिसका साथमा नयाँ नयाँ भिडियो बनाएर तपाईहरू सामु लिएर आउने गरेको छु। आज पनि म तपाईलाई त्यस्तै नयाँ कोर्सहरू, नयाँ जानकारी दिनको लागि नयाँ भिडियो लिएर तपाईहरू सामु फेरि पनि उपस्थित भइसकेको छु। त्यसैले आज म तपाईलाई नयाँ भिडियो दिने क्रममा तपाईहरू मार्फत सबैभन्दा पहिले म राख्नेछु कम्प्युटरमा भएको फोल्डरलाई कसरी हाइड गर्न सकिन्छ भन्ने विषयमा, र त्यसैगरी अर्को म तपाईलाई जानकारी दिनेछु कम्प्युटरमा जब हार्ड डिस्क तपाईको फुल भइसकेपछि त्यसलाई कसरी खाली गर्न सकिन्छ भन्ने विषयमा अर्को जानकारी दिनेछु। र त्यसैगरी अर्को जानकारी तपाईलाई दिनेछु कम्प्युटरमा भएका सफ्टवेयरहरूमा सर्टकट की कसरी राख्न सकिन्छ र हामीले सर्टकट की मार्फत ती सफ्टवेयरहरू कसरी अन गर्न सकिन्छ त्यो कुरालाई फोकस गर्नेछु। र अर्को कुरा एउटा म जानकारी दिनेछु, कम्प्युटरमा हार्ड डिस्क तपाई पार्टिसन गरिसकेपछि डिलिट गर्न चाहनुहुन्छ भने कसरी गर्ने र भएको सिङ्गल हार्ड डिस्क मात्रै छ तपाईसँग, सिङ्गल पार्टिसन मात्रै छ भने त्यसलाई दुईटा, चारवटा, छवटा, कतिवटा पार्टिसन गर्नुपर्ने हो, त्यो डिभाइस गर्नलाई अथवा पार्टिसन गर्नलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा सबैभन्दा पहिले म तपाईलाई जानकारी दिनेछु। त्यसैले आउनुस्, अब तपाईले यो भिडियोभित्र यी सबै कुराहरू पाउनुहुनेछ। त्यसैले तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र आजलाई म तपाईलाई कम्प्युटरतर्फ लिएर जाँदैछु र तपाईले कम्प्युटर मार्फत कसरी चाहिँ भएका फोल्डरहरूलाई चाहिँ हाइड गर्न सक्नुहुन्छ भन्ने विषयमा जानकारी दिँदैछु। सबैभन्दा पहिले तपाईलाई म एउटा फोल्डर बनाएर देखाउँछु। जब राइट क्लिक गरेर तपाईले यसलाई फोल्डर बनाउनको लागि एउटा फोल्डर बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर राइट क्लिक गरेर न्यूमा गएँ, न्यूमा गएर यहाँनिर न्यू फोल्डर भन्ने अप्सनमा क्लिक गरेँ। यहाँनिर तपाईलाई न्यू फोल्डर भनेर एउटा फोल्डर क्रिएट भइसकेको छ। अब यसमा तपाईले आफ्नै नाम चेन्ज गर्न सक्नुहुन्छ अथवा तपाईले मोबाइलमा अथवा कम्प्युटरमा बनाएका फाइलहरू यसको भित्र ल्याएर राख्न सक्नुहुन्छ। त्यस्तै अब म यो फोल्डरको नाम राख्दैछु इन्द्र। अब मेरो यो एउटा फोल्डर बनिसकेको छ। म यसको भित्र जब म एउटा मेसेन्जर छ, यो मेसेन्जरलाई पनि म यसको भित्र लगाउँछु र यो फायरफक्स छ, फायरफक्सलाई पनि म यसको भित्र लगाउँछु र अर्को छ गुगल क्रोम, यो पनि म यसको भित्र लगाउँछु। यानि कि यो फाइल अब कसैले पनि नहेरोस् भन्नको लागि चाहिँ मैले यसलाई हिडन गर्न खोजिरहेको छु। राइट क्लिक गर्ने, त्यसपछि तपाईँ प्रपर्टिजमा जाने। सबैभन्दा पहिले तपाईले यो फोल्डरलाई हाइड गर्नको लागि यो फोल्डरको माथिपट्टि राइट क्लिक गर्नुहोस् र यहाँनिर प्रपर्टिज भन्नेमा क्लिक गर्नुहोस्। यहाँनिर अप्सन देखाइरहेको छ तपाईले हिडन भनेर। जब हिडन गर्नुहुन्छ तपाई यसमा हिडनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो फाइल तपाईको यसरी अब भएको जुन फाइल छ अब हाम्रो हिडन हुन जान्छ। त्यसको लागि अब हामी हिडनमा क्लिक गरेर एप्लाई गरे पनि हुन्छ अथवा ओके गरे पनि हुन्छ। ओके गरिसकेपछि यहाँ अप्सन आउँछ apply change to the folder भन्ने अप्सन आउँछ, यसमा ओके गर्नुहोस्। त्यसपछि गएर 1 मिनेट यसरी डेस्कटपमा भएको फाइल अहिले तपाईले इन्द्र भन्ने फोल्डर देख्न सक्नुहुन्न, किनभने यसरी आफूले बनाएको पर्सनल फाइल दाजुभाइ दिदीबहिनी जो कोहीले पनि अथवा इम्पोर्टेन्ट फाइल अथवा कुनै हिडन गरेर राख्नुपर्ने फाइल चाहिँ यसरी तपाईले अरूले नभेट्ने गरी चाहिँ हिडन गरेर जुनसुकै ठाउँमा राख्न सक्नुहुन्छ। तपाईले हिडन गर्दाखेरि यदि एउटा कुरा ध्यान राख्नुपर्ने हुन्छ, तपाई डेस्कटपबाट हिडन गर्नुभयो भने तपाईको दाजुभाइले डेस्कटपलाई सो गर्न सक्नुहुन्छ, सो गरेर तपाईले डेस्कटपमा त्यो फाइल देख्न सक्नुहुन्छ। त्यसैले यो फाइलहरू कुनै अन्तै ठाउँमा लगेर अथवा माई कम्प्युटरमा भयो अथवा सी ड्राइभमा, डी ड्राइभमा अथवा तपाईले यहाँनिर तपाईको जुन डकुमेन्ट डाउनलोड हुन्छ, त्यसपछि डेस्कटप हुन्छ, डाउनलोडर, यी फाइलहरूभित्र लगेर तपाईले हाइड गर्नुभयो भने हत्तपत्त कसैले यो फाइल भेट्न सक्दैन। र अब सो गर्नु पर्यो भने मैले डेस्कटपमा हाइड गरेको छु। सो गर्नको लागि अब सबैभन्दा पहिले तपाईले कम्प्युटरलाई खोल्नुहोस् अथवा फाइल एउटा खोल्नुहोस्। यहाँनिर तपाईले अर्गनाइज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर प्रपर्टिजमा जानुहोस्।
प्रपर्टिजमा जानुभन्दा पनि तपाईले सिधै लेआउटमा गएर मेनु बारमा क्लिक गर्दा नै हुन्छ। मेनु बारमा क्लिक गरिसकेपछि यहाँनिर मेनु बार आउँछ, फाइल, एडिट, भ्यू, त्यसपछि टुल्स, हेल्प। अब तपाईले टुल्समा गएर यहाँनिर फोल्डर अप्सनमा क्लिक गर्नुस्। फोल्डर अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा जेनरल भेट्नुहुन्छ, एउटा भ्यू भेट्नुहुन्छ। हामी भ्यूमा जाउँ र भ्यूबाट चाहिँ हामी सिधै यहाँनिर अप्सन देख्न सकिन्छ। यहाँनिर सो हिडन फाइल भनेर यहाँनिर देखाइरहेको छ अथवा फोल्डर एन्ड ड्राइभ। अब म तपाईलाई सबैभन्दा पहिला अहिले फोल्डरको बारेमा जानकारी दिइरहेको छु। ड्राइभको बारेमा म नेक्स्ट टाइम फेरि अर्को स्टेपमा जानेछु। र अहिले म तपाईलाई यहाँनिर गएर हाइड भएको फाइललाई अथवा हिडन गरेको फाइललाई चाहिँ सो गराउन खोज्दैछु। अब मैले सायद सी ड्राइभको भित्र हिडन गरेको थियो भने यहाँ देखाउँछ, अथवा मैले डीमा गरेको थिएँ भने डीमा देखाउँछ, र अन्यन्त्र कुनै ठाउँमा राख्नु भएको थियो, अन्तैबाट हिडन गर्नुभएको थियो भने तपाईलाई यहाँनिर देखाउँछ। अब यहाँ डेस्कटपबाट गरेको थिएँ मैले, डेस्कटपमा यहाँ सो भइसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ यो फाइल अरूभन्दा भिन्न तरिकाको छ। तपाईले यहाँनिर अलिकति कलर फरक देख्न सक्नुहुन्छ, यो कलरलाई चाहिँ अलिक फरक देख्न सक्नुहुन्छ। त्यस कारणले यो हिडन भएको फाइल हो, अब सो भएको छ। यसरी अब तपाईले फेरि यो फाइललाई सोमै राख्न चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोस् यसको माथि, त्यसपछि प्रपर्टिजमा जानुहोस्, त्यसपछि यो हिडनलाई अफ गरिदिनुहोस्। यसरी आफ्ना सेक्रेट फाइलहरूलाई यसरी तपाईले हाइड गरेर अथवा राख्न सक्नुहुन्छ। अब नेक्स्ट अर्को स्टेप म तपाईलाई सिकाउँदैछु। कम्प्युटरमा हार्ड डिस्क फुल भएपछि त्यसलाई फुल भइसकेपछि त्यसलाई चाहिँ सो गर्नलाई अथवा तपाईले खाली गराउनको लागि तपाईको डी ड्राइभ, सी ड्राइभ जुनसुकै फाइल पनि तपाईले अब फाइलहरू नडिलिट गरिकन, आफ्नो फाइलहरू नडिलिट गरिकन केही धेरै त म यसमा भन्न सकिनँ, केही 1-2 जिबी, 4-5 जिबीसम्म तपाईले खाली गर्न सक्नुहुन्छ। त्यसको लागि अब तपाईको कम्प्युटर कति दिनसम्म चलेको हो त्यो हेर्न पनि आवश्यक हुन्छ। जस्तै तपाईले कम्प्युटर फर्म्याट गरेको धेरै धेरै वर्ष अथवा धेरै महिना भइसकेको छ भने त्यो फाइलहरू धेरै बनेको हुन्छ, त्यस कारणले धेरै फाइलहरू स्पेस आउन सक्छ। अब त्यो सीमित रूपमा कति दिनदेखि तपाईको फाइलहरू छ भन्ने कुरा चाहिँ त्यो आफैमा भर पर्छ। सबैभन्दा पहिले मैले त्यो अप्सनमा जानको लागि यहाँनिर स्टार्टमा गएर क्लिक गर्दा नि हुन्छ। स्टार्टमा गएर यहाँ सर्च भन्ने बटनमा यहाँनिर पर्सेन्टेज क्लिक गर्नुहोस्, त्यसपछि TEMP temp गरेर फेरि पर्सेन्टेज लगाइदिनुहोस्। त्यसपछि हामी किबोर्डबाट इन्टर गरौँ। यो एउटा मेथड भयो। तपाईको यहाँनिर यो फाइलहरू एक्स्ट्रा फाइलहरू बनिरहेको हुन्छ। यो फाइल डिलिट गर्दा कुनै असर गर्दैन। त्यस कारणले गर्दाखेरि यहाँनिर धेरै अब जस्तै म यो थोरै मात्रामा मैले डिलिट गरिरहेको छु बारम्बार, त्यस कारणले यसमा फाइल धेरै बनेको छैन। तपाईको 4-5 महिना अथवा 5-7 महिनादेखि चाहिँ यसरी कम्प्युटर चलाइरहनु भएको छ, फाइलहरू यसरी धेरै बनेर जान्छ र ड्राइभहरू फुल हुँदै आउँछ। यहाँबाट तपाईले यसरी फाइलहरू डिलिट गर्न सक्नुहुन्छ। अर्थात् तपाईले यो मेनु निकाल्नलाई डाइरेक्ट विन्डो are थिच्दा पनि हुन्छ। विन्डो are थिचेपछि यहाँनिर टाइप गर्न सक्नुहुन्छ। तपाईले टाइप गरेर तपाईले पर्सेन्टेज TEMP temp फेरि पर्सेन्टेज, त्यसपछि तपाईले सिधै फाइलहरू खोलेर त्यसरी आफ्नो भएको भित्रको फाइलहरू डिलिट गरेर सी ड्राइभ तपाईको खाली हुन सक्छ। यो कुरो तपाईले बुझ्नुहोला, किनकि तपाई आफै प्र्याक्टिस गरेर गर्न सक्नुहुनेछ। अब म तपाईलाई अर्को अप्सन सिकाउँदैछु। अर्को अप्सनमा हार्ड डिस्क कम्प्युटरमा भएको सी ड्राइभ, ई ड्राइभ, तपाईको कतिवटा ड्राइभहरू छन्, सी ड्राइभ छ, डी ड्राइभ छ, ई ड्राइभ छ। मसँग तीनवटा ड्राइभ छ। त्यसरी तपाईसँग एउटा मात्रै हुन सक्छ, अर्थात् तपाईसँग 4-5 वटा हुन सक्छ। फर्स्टमा तपाईसँग एउटा छ भने दुईटा कसरी बनाउने, तीनटा कसरी बनाउने र 3-4 वटा छ भने तपाईले दुईटा मात्रै कसरी बनाउने भन्ने विषयमा म तपाईलाई थोरै जानकारी दिने कोसिस गर्नेछु। सबैभन्दा पहिले तपाईले यो कम्प्युटरमा यो कम्प्युटरभित्र तपाईले यहाँनिर राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि यहाँनिर तपाईको म्यानेज भन्ने अप्सन आउनुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले अब यहाँनिर डिस्क म्यानेजमेन्ट यो अप्सनमा क्लिक गर्नुहोस्।
यो अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले डिस्कहरू देख्न सक्नुहुन्छ, कतिवटा डिस्कहरू बनेको छ यहाँ देखाउन सक्छ। सपोज तपाईलाई डिस्कहरू केही चेन्ज गर्नु छैन, डिस्कमा नामहरू मात्रै राख्नु छ भनेदेखि तपाईले यहाँनिर राइट क्लिक गरेर यहाँनिर प्रपर्टिजमा जान सक्नुहुन्छ। प्रपर्टिजमा गइसकेपछि यहाँनिर डिस्क नेम छ, जस्तै सी ड्राइभ छ, सी ड्राइभको ठाउँमा तपाईले यहाँनिर अरू नै ड्राइभ राख्नु पर्यो भनेदेखि नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म अहिले यहाँनिर सीलाई म चेन्ज गरेर यहाँनिर SURYA सूर्य भनेर मैले यसलाई नाम चेन्ज गरेको छु। एप्लाई गर्छु, त्यसपछि ओके गर्छु। अब यहाँनिर फोल्डर देखाइसकेको छ, तपाईको सीमा अर्को नाम आइसकेको छ। तपाईले यसरी हेर्न सक्नुहुन्छ, नाम सी चेन्ज भइसकेको छ। सी रहन्छ तर नाममा सी देखिएको हुन्छ। अब तपाईले यसै गरी अरू फोल्डरहरूमा पनि राइट क्लिक गरेर नामहरू चेन्ज गर्न सक्नुहुन्छ यसरी। अब तपाईलाई यो डिलिट गर्न पनि सक्नुहुन्छ। सबैभन्दा पहिले यहाँनिर अब म पार्टिसन कसरी गर्ने र पार्टिसन डिलिट कसरी गर्ने भन्ने विषयमा जानकारी दिँदैछु। मसँग तीनवटा ड्राइभ छ। एउटामा तपाईको लगभग 221 जिबी छ भने अर्कोमा छ 146 जिबी र अर्कोमा छ तपाईको यहाँनिर 97। भने यो मैले यो 100 जिबीको बनाएको थिएँ, यो तपाईको लगभग 150 को बनाएको थिएँ भने यो बाँकी रहेको डिस्कलाई यसमा राखेको थिएँ। यो टोटल हार्ड डिस्क हो 500 जिबीको। अब म तपाईले पार्टिसन लिइसकेपछि, पार्टिसन अर्को बनाइसकेपछि र पार्टिसन क्रिएट भइसकेपछि तपाईले सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ कुन ड्राइभबाट पार्टिसन लिएको छ, पार्टिसन अर्को बनाउनु भएको छ, त्यही पार्टिसनसँग मात्रै लिङ्क हुन्छ, तपाईको मर्ज हुने काम हुन्छ अथवा एउटै हुने काम हुन्छ। एउटा पार्टिसन जस्तै तपाईले सीबाट लिनुभयो, यो सीबाट लिनुभयो, अब डीलाई र डीसँग अर्को पार्टिसन मर्ज गर्न सक्नुहुन्न तपाईले, किनभने योसँग यो लिङ्क भएको छ भने यो मर्ज हुन्छ अथवा योसँग यो लिङ्क छ भने यो मर्ज हुन्छ। अब म ईबाट एउटा पार्टिसन क्रिएट गर्छु। यहाँनिर पार्टिसन क्रिएट गर्नको लागि म तपाईलाई यहाँनिर राइट क्लिक गरेर यहाँनिर सिक भोल्युम भन्ने अप्सनमा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि तपाईको यहाँनिर तपाईको ड्राइभको क्यापेसिटी देखाउँछ, तपाईको ड्राइभको क्यापेसिटी कति छ त्यो देखाउँछ। अब ड्राइभको क्यापेसिटी देखाइसकेपछि नि यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यसको क्यापेसिटी जति थियो त्यति नै यहाँ देखाइरहेको छ। अब यसमा तपाईले अर्को पार्टिसन बनाउन चाहनुहुन्छ भने जहिले पनि पार्टिसन बनाउँदाखेरि 1000 को 1 जिबी बन्छ, 1000 एमबीको 1 जिबी बन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले अब नर्मली यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। टाइप गर्दाखेरि मैले 1 जिबी मात्र निकाल्नु पर्यो भने 1000 टाइप गर्ने, 1000 को 1 जिबी हुन्छ। अब मैले यहाँनिर 30,000 गरेँ भने 30 जिबी बन्छ। म 30,000 गरेर ड्राइभ बनाउन चाहन्छु, भनेको मतलब 30 जिबी, 30 जिबीको एउटा ड्राइभ क्रिएट गर्न चाहन्छु। अब म यहाँनिर 30 जिबीको फाइललाई 30,000 टाइप गर्छु। यसरी क्रिएट गर्न चाहन्छु। यहाँनिर सिक गरिदिन्छु, त्यसपछि यहाँनिर ड्राइभ देखाउँछ। पार्टिसन क्रिएट भइसकेपछि यहाँनिर अनलोकेटेड भनेर देखाइरहेको छ, भनेको मतलब यो अहिले रेडी छैन। त्यसले गर्दाखेरि अब तपाईले यसलाई फेरि राइट क्लिक गरेर यहाँनिर न्यू सिम्पल भोल्युमलाई क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर गएर नेक्स्ट गर्नुहोस्, त्यसपछि गएर फेरि नेक्स्ट गर्नुहोस्। यहाँनिर ड्राइभको नाम चेन्ज गर्न पाउँछ तपाईले। जी ड्राइभ बन्न सक्छ, ई ड्राइभ, एफ, जी, एच, जुनसुकै ड्राइभहरू यहाँ एबिसिडीको अल्फाबेटहरू आउँछ, अङ्कहरू आउँछ, नामहरू आउँछ। एबिसिडी आइसकेपछि अब तपाईलाई ओ बनाउनु छ भने ओलाई क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर गएर ओलाई नेक्स्ट गर्नुहोस्। यहाँनिर अब फेरि नेक्स्ट गर्नुहोस्। यहाँनिर त अथवा तपाईले ब्यागमै यहाँनिर तपाईले यहाँ नाम चेन्ज गर्न पनि सक्नुहुन्छ। नाम चेन्ज गर्नको लागि यहाँ चेन्ज गर्न सकिन्छ। जस्तै मेरो न्यू सूर्य यसरी राखेको छु। नेक्स्ट, मैले नाम बनाएको छु न्यू सूर्य भनेर। यो ड्राइभ अब माथि देखाउँछ। यहाँनिर तपाईको यसरी एउटा सूर्य देखायो, एउटा न्यू सूर्य भनेर यसरी देखाउँछ।
पार्टिसन अहिले रेडी भइसकेको छ। तर यो कति जिबीको भयो भनेर फेरि हामी हेर्नु मन लाग्यो भने हामी यसलाई माई कम्प्युटरमा गएर डबल क्लिक गर्ने, यहाँनिर फोल्डरको नामहरू पनि देखाउँछ, तपाईँको डिभाइसको नामहरू पनि यसरी आएको हुन्छ। न्यू सूर्य एउटा छ, त्यसपछि गएर अर्को छ तपाईँको सूर्य भन्ने एउटा छ सी ड्राइभमा, त्यसपछि डी लोकल डिस्क डी छ, अर्को लोकल डिस्क ई छ। यसरी पार्टिसन गर्न सकिन्छ। अब म तपाईँलाई डिलिट गर्ने तरिका भन्दैछु। डिलिट गर्नको लागि पनि सेम प्रोसेसमा जानुहोस्। तपाईँ कम्प्युटरमा राइट क्लिक गर्नुहोस्, म्यानेजमा जानुहोस्। म्यानेजमा गएर तपाईँले यहाँनिर डिस्क म्यानेजमेन्टमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर डिस्क देखाउँछ। अब यहाँ मैले यो डिस्क बनाउँदा यसको सहयोगले यो डिस्क बनाएको थिएँ भने अब तपाईँले यो डिस्कलाई यसमा मर्ज गर्न सक्नुहुन्न, यो डिस्कलाई यहाँ मर्ज गर्न सक्नुहुन्न। त्यस कारणले यो डिस्कलाई यो दुईटासँग मात्रै मर्ज गर्न सकिन्छ। किनभने यो डिस्कलाई यहाँनिर राइट क्लिक गरेर हेर्नुहोस्, यहाँ एउटा अप्सन आउनुपर्छ तपाईँको एक्सटेन्ड भोल्युम भनेर। यो भोल्युम अन छैन अहिले, किनभने अन नभएपछि हामीले यसमा मर्ज गर्न सक्दैनौँ। अब सेकेन्ड अप्सनमा हेरौँ, यसमा पनि हाम्रो त्यही अप्सन अन भएको छैन। त्यस कारणले मैले अघि भनेको थिएँ तपाईँलाई, ड्राइभ जुनबाट लिएको हो त्यसैसँग मात्रै लिङ्क हुन्छ। अब ईमा गएर हेर्ने, यहाँनिर तपाईँको सबैभन्दा पहिला यो ड्राइभलाई डिलिट गर्नुपर्ने हुन्छ। यो ड्राइभ अहिले पनि देखाएको छैन, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ देखाएको छैन। त्यस कारणले यो ड्राइभसँग लिङ्क छ तर यो देखाएको छैन, अहिले यो ड्राइभै बनिरहेको छ। यसलाई पहिला डिलिट गर्नु पर्यो। सबैभन्दा पहिले यसलाई डिलिट भोल्युममा क्लिक गरेर डिलिट गर्नुहोस्। त्यसपछि यो डिलिट भएको छ। फेरि यो पर्मानेन्ट डिलिट भएको छैन, फ्री स्पेस मात्र देखाइरहेको छ। अझै फ्री स्पेस राइट क्लिक गर्नुहोस्, यहाँनिर डिलिट पार्टिसन भन्नेमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर अब पार्टिसन डिलिट भयो। अब अनलोकेटेड भनेर देखाएको छ। यसमा चाहिँ अनलोकेटेडमा गएर अब हामी ई ड्राइभमा गएर फेरि हेरौँ त्यो ऐको जुन हामी यहाँनिर एक्सटेन्ड भोल्युम भने अन छैन, यसमा पनि छैन, यसमा पनि छैन। अब यसमा गएर क्लिक गरेर हेरौँ, यहाँनिर आइसक्यो एक्सटेन्ड भोल्युम भनेर। यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सोध्छ तपाईँले welcome new extend volume wizard भनेर, नेक्स्ट गर्नुहोस्। त्यसपछि यहाँनिर डिस्कको क्यापेसिटी देखाउँछ तपाईँलाई, डिस्कको क्यापेसिटी कति छ भनेर यहाँ देखाइरहेको हुन्छ। यसलाई नेक्स्ट गर्नुहोस्। त्यसपछि यहाँनिर complete the extend volume wizard भनेर आउँछ, फिनिस गरिदिनुहोस्। ड्राइभ एउटैमा मर्ज भएको छ। तपाईँलाई मैले यो इजी तरिकाले सिकाएको छु, इजी तरिकाले भनेको छु, तपाईँले आफैले घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ र यसरी तपाईँले हार्ड डिस्कलाई पार्टिसन पनि गर्न सक्नुहुन्छ, भएको पार्टिसनलाई पनि डिलिट गर्नलाई सजिलोसँग सक्नुहुनेछ। अब म तपाईँलाई सर्टकट कीहरूबाट के के फाइदा हुन्छ त, सर्टकट कीहरू कसरी युज गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिँदैछु। सबैभन्दा पहिले तपाईँले स्टाटस बारमा धेरै कुराहरू राख्न सक्नुहुन्छ। तपाईँले चलाउनु भएको सफ्टवेयर सबै स्टाटस बारमा राख्न सक्नुहुन्छ। जहिले पनि सफ्टवेयर स्टार्टबाट तपाईँको यहाँनिर अल प्रोग्राममा सबै सफ्टवेयर आइरहेको हुन्छ। तपाईँले कम्प्युटरमा जति एप्सहरू लगाउनु भएको छ, जति सफ्टवेयर लगाउनु भएको छ त्यो देखाउँछ। त्यसपछि यहाँ तपाईँले म मानिलिउँ कि यहाँ फोटोसप राखिसकेको छु, गुगल क्रोम राखेको छु, त्यसपछि एक्सेल तपाईँको वर्ड राखेको छु, विन्डो मिडिया प्लेयर, इन्टरनेट एक्सप्लोररहरू राखेको छ। अब योभन्दा पनि बढी तपाईँलाई म्यासेन्जर चाहिएको छ। म्यासेन्जर चाहिएको छ भने यसमा राइट क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। यहाँनिर तपाईँको दुईवटा अप्सन देखाउँछ, एउटा पिन टु टास्क बार, एउटा pin to start bar. Starter bar भनेको अगाडिपट्टि सिधा यो भागमा स्टाटस बार भन्छ यसलाई, स्टार्टर बारमै रहन्छ यो भागमा भने हामी टास्क बार भनेपछि हाम्रो यहाँनिर तलको भागमा रहन्छ। यसरी टास्क बारमा राख्ने हो भने यसरी पिन टु टास्क बार गऱ्यो भने यहाँ आउँछ अगाडि। यसरी हरेक सफ्टवेयरहरू यसरी तपाईँले यहाँ लिएर आउन सक्नुहुन्छ। जस्तै अब म फेरि अर्को एउटा सफ्टवेयर ल्याउन चाहन्छु, जस्तै म क्यालकुलेटर ल्याउन चाहन्छु। क्यालकुलेटर ल्याउनको लागि मैले तपाईँलाई ब्याक गरेर फेरि देखाउँछु। यहाँनिर अल प्रोग्राममा जानुहोस्, त्यसपछि गएर यहाँनिर यो एसेसरीभित्र गइसकेपछि यहाँनिर नोटप्याड, त्यसपछि पेन्ट, अब पेन्ट पनि ल्याउन चाहनुहुन्छ राइट क्लिक गर्नुहोस्। पेन्टलाई पनि अगाडि राख्न चाहनुहुन्छ भने राइट क्लिक गर्ने, त्यसपछि यहाँनिर सिधै टास्क बारमा अन गर्न सक्नुहुन्छ। र अब म तपाईलाई क्यालकुलेटर ल्याउनलाई सिकाउँछु। क्यालकुलेटर ल्याउनको लागि यहाँनिर एसेसरीभित्र जानुहोस्, स्टार्टमा गएर एसेसरीभित्र गएर क्यालकुलेटर यसरी राइट क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सिधै टास्क बार यसरी क्यालकुलेटर यहाँ आएको हुन्छ। अब यहाँ तपाईले एसेसरीभित्र गएर क्यालकुलेटर निकाल्न सक्नु भएन भनेदेखि सर्टकट की पनि छ तपाईलाई। स्टार्टमा गएर यहाँनिर तपाईले रन हो, यो रनमा गएर CALC गरिसकेपछि इन्टर गर्नुहोस्, यहाँनिर क्यालकुलेटर सिधै खुल्छ। अब तपाईले यसै गरी पेन्ट खोल्नु पर्यो, एमएस पेन्टको पेन्ट खोल्नु पर्यो भने PAINT paint गर्नुहोस्, यसरी पेन्टहरू खुल्छ। त्यसै गरी अरू तपाईलाई फोटोसप खोल्नु पर्यो भने यहाँनिर फोटोसप टाइप गर्नुहोस्, यसरी इन्टर गर्नुहोस्, फोटोसप रन हुन्छ। यसरी फोटोसप आयो, खुलेको छ, खुल्दैछ, यसरी लोडिङ हुँदैछ, फोटोसप रनिङ भइरहेको छ, यसरी फोटोसप खुल्छ। त्यसै गरी तपाईँ अरू नै कुनै सफ्टवेयरहरू तपाईलाई जुन सफ्टवेयर चाहिन्छ, जस्तै म माइक्रोसफ्ट वर्ड खोल्न चाहन्छु, विन वर्ड टाइप गरिसकेपछि यसरी यहाँनिर WINWORD यसरी विन वर्ड। तपाईँ यसै गरी माइक्रोसफ्ट वर्ड खोल्न सक्नुहुन्छ। यसरी WINWORD यसरी विन वर्ड खोल्न सक्नुहुन्छ। यसरी हरेक तपाईले जुनसुकै सफ्टवेयर यसरी चाहियो तपाईलाई यसरी सर्टकटहरू खोल्न सक्नुहुन्छ। जसरी तपाईले यहाँनिर गएर तपाईले जुन सफ्टवेयरहरू चलाउन खोज्नु भएको छ ती सफ्टवेयरहरूलाई यसरी नै खोल्न सक्नुहुन्छ। रनमा गएर टाइप गरेर खोल्न सक्नुहुन्छ। अर्को अप्सन छ तपाईलाई सर्टकटबाट तपाईले सर्टकट राख्न सक्नुहुन्छ। जस्तै जुनसुकै प्रोग्राममा पनि तपाईले सर्टकट राख्न सक्नुहुन्छ। सर्टकट भनेको एउटा फङ्सन क्लिक गर्ने बित्तिकै त्यहाँनिर सर्टकट अन हुन्छ। त्यसैले तपाईले सर्टकट राख्नको लागि, सर्टकट बनाउनको लागि चाहिँ तपाईले सर्टकट कसरी बनाउने भन्ने यसरी स्टार्टमा जानुहोस्। स्टार्टमा गइसकेपछि त्यसपछि अल प्रोग्राममा जानुहोस्। अल प्रोग्राममा गएर यहाँनिर तपाईले कुन सफ्टवेयरलाई सर्टकट राख्ने, जस्तै माइक्रोसफ्ट अफिस प्याकेजभित्रको म एक्सेललाई चाहिँ सर्टकट राख्न चाहन्छु। भनेको एक्सेल म धेरै युज गर्छु, मलाई एक्सेल चाहिँ दिनको दुई चारचोटि खोल्नुपर्छ भनेदेखि म त्यसलाई सर्टकट एड गरेर राख्न सक्छु। जस्तै मैले फोटोसपलाई पनि सर्टकट बनाउन सक्छु। फोटोसप मेरो दिनमा 8-10 चोटि खुल्छ अथवा 8-10 चोटि बन्द गर्नुपर्ने हुन्छ, खोल्नुपर्ने हुन्छ। त्यस कारणले स्टार्टमा गएर खोलिरहनुभन्दा म एकैचोटि चाहिँ तपाईँलाई खोल्नलाई एउटा फङ्सन तपाईँलाई त्यस्तो खालको चाहियो भनेदेखि फङ्सन एड गर्न सक्नुहुन्छ। जस्तै म वर्डलाई गर्न चाहन्छु, एक्सेललाई गर्न चाहन्छु, पावर पोइन्टलाई गर्न चाहन्छु, हैन, सबै कुराहरूलाई यसरी राख्न सकिन्छ। त्यसको लागि म वर्डमा राखेर देखाउँछु तपाईँलाई। माइक्रोसफ्ट वर्डमा राइट क्लिक गर्नुहोस्, यहाँनिर तपाईँले प्रपर्टिजमा क्लिक गर्नुहोस्। प्रपर्टिजमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको सर्टकट की भनेर अप्सनमा क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि नन देखाइरहेको छ। नन भनेको केही पनि छैन। अब म अल्टर कन्ट्रोल एकैचोटि प्रेस गर्ने बित्तिकै यहाँनिर अप्सन देखाउँछ। अल्टर कन्ट्रोल एकैचोटि प्रेस गर्दाखेरि अप्सन देखाउँछ। अब म ओ राखिदिन्छु। अब म एप्लाई गरिदिन्छु। यहाँबाट एप्लाई गरिसकेपछि कन्टिन्यू गरौँ। ओके, अब म ओ थिच्ने बित्तिकै चाहिँ यसरी कन्ट्रोल अल्टर ओ थिच्ने बित्तिकै चाहिँ के हुन्छ, तपाईँको यसरी वर्ड खोल्न जान्छ। त्यसै गरी अर्को म पेन्टलाई पनि त्यसै गरी खोल्न चाहन्छु। पेन्टमा मैले अघि टाइप गरेर सिकाएँ भने अर्को अप्सन चाहिँ मैले यहाँ सर्टकट राखेर, जस्तै पेन्टमा राइट क्लिक गर्छु, यहाँनिर प्रपर्टिजमा क्लिक गर्छु। यहाँनिर प्रपर्टिजमा गइसकेपछि यहाँ सर्टकट भन्ने अप्सनमा जाने हो। सर्टकटमा गएर यहाँनिर नन भन्ने अप्सन छ। सर्टकट की भनेको ठाउँमा चाहिँ यहाँ सर्टकट की भनेर लेखिरहेको छ। यसमा चाहिँ सर्टकट कीमा चाहिँ ननमा चाहिँ अल्टर कन्ट्रोल प्रेस गर्ने बित्तिकै त्यहाँ अप्सन देखाउँछ। त्यसपछि यु, मैले you apply गरेको छु। तपाईँले 1 2 3 4 5 जे पनि आफ्नो मनमा आउने, आफूलाई सजिलो लाग्ने, अब आफूलाई इजीसँग याद भएका कीहरू यसरी एप्लाई गर्न सक्नुहुन्छ। मैले यु राखेको छु। अब म you press गर्नेछु। अल्टर कन्ट्रोल you press गर्ने बित्तिकै तपाईँको यसरी एमएस पेन्ट खुल्छ।
छैन त तपाईलाई यो इजी तरिकाले केही कम्प्युटरमा नयाँ एप्सहरू चलाउने, नयाँ काम गर्ने तरिकाहरू मैले सिकाएको, मैले बताएको कुराहरू तपाईलाई कस्तो लाग्यो? यतिन्जेलसम्म तपाईले भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा योभन्दा धेरै रमाइला अथवा योभन्दा हामीलाई काम लाग्ने खालका सर्टकट की अथवा तपाईलाई सफ्टवेयरहरू अथवा नयाँ कुराहरू लिएर म तपाईहरू सामु आइरहनेछु। त्यसैले तपाईले यो च्यानललाई नयाँ भर्खर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। कमेन्ट तपाईले किन गर्नु पर्यो भने मलाई नयाँ कुराहरू केही तपाईलाई चाहिएको छ भने मैले तपाईलाई यसै गरी भिडियो बनाएर तपाईहरूसम्म पुर्याउन पाऊँ भनेर मैले तपाईलाई कमेन्टको माग गरेको छु अथवा अपेक्षा गरेको छु। कमेन्ट मार्फत तपाईले आफूलाई चाहिएको कुराहरू, यस्तै तपाईले जान्न खोज्नुभएको फोटोसप, तपाईको फ्री ह्यान्ड, इलस्ट्रेटर, कोरल ड्र, त्यसै गरी तपाईले प्रिमियर, त्यसै गरी तपाईको वर्ड, एक्सेल, पावर पोइन्ट, जुनसुकै सफ्टवेयर तपाईलाई सिक्न चाहनुभएको छ त्यो भिडियो तपाईलाई बनाएर तपाई सामु पुर्याउने कोसिस गर्नेछु। त्यसैले आगामी दिनमा तपाईहरूको माया, तपाईहरूको साथ सहयोग लिएर म तपाईहरूसम्म आइरहने कोसिस गरिरहनेछु। त्यसैले आजलाई यो भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस्त, नमस्ते।